जता कति यस्तो छ हालत। हेलो हेलो गाइज है, हामी त्यहाँ पुरै अलपत्र परेका छौँ। यहाँ यसरी बाढी आएको छ जताकतै, यस्तो छ भनेपछि यहाँ निक्लिन सक्ने कन्डिसन छैन। हिजोदेखिको लगातार वर्षाको कारणले गर्दा आजको लगभग लगभग पानी रोकिने अझै चान्सै देखिँदैन। यो पुरै बस्तीमा पानी छिरेको छ, यतातिर मात्रै होइन। यो चाहिँ हामी बस्ने रुम भयो यताभित्र। अब हजुरको यतातिर त झन् एकदम डेन्जरै छ। ओ जताकतै पानी पानी छ है, हालत खराब छ, हालत खराब। अब तपाईँहरूतिर कस्तो छ है? अब यहाँ त हाम्रो हालत त यस्तो छ होइन। अब हामी त कति दिनपछि बाहिर निक्लिनु पाउने हो थाहा छैन। यसरी मेन कुरो अब यो अहिले यसले यति असर गरिरहेको छ कि यो बाढीले तपाईँको यो पुरै यो धान खेतीहरू लगाएको छ पुरै यतातिर। यो यतातिर हेर्नु त यो पुरै धान हो, यो धान सब बगाउन लागिसक्यो। अब यति ठुलो बाढी छ, बाढीले तहस नहस पारेको छ जताकतै। तपाईँहरू पनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सबैजना सुरक्षित बस्नु होला, बाहिर ननिक्लिनु होला। कतै टाढाको यात्रा गर्नु छ भने अति आवश्यक यात्रामा बाहेक अन्त बाहिर ननिक्लिनु होला, किनकि अहिले माहौल ठिक छैन। हाम्रो हिजो खासमा उता फास्ट्यागको कामको लागि जाँदाखेरि हामी उतै पहिरोमा पऱ्यो, उता दक्षिणकालीतिर। त्यो कारणले गर्दा हामी त झन् त्यतै अलपत्र परेर राति करिब करिब 11 बजे मात्रै हामी रुममा आइपुगेका थियौँ तपाईँको। अनि धेरै दुःख पायो हिजोदेखि नै। प्लस आज हामीलाई त झन् यहाँ बाहिर निक्लिने अवस्थै छैन, किनकि यो हामी बस्ने घर यहाँ बिचमा भयो। यो यहाँ घरमा पनि अगाडि घरभित्र चाहिँ पानी नछिरेको अवस्था छ, अब किनकि यहाँ अलिकति हाइटमा भएको कारणले गर्दा यहाँ चाहिँ पानी छिर्दैन। तर अन्त चाहिँ लगभग लगभग बाहिर निक्लिने चाहिँ कन्डिसन छैन, कतै जाउँ पसल जाउँ भने। त्यो कारणले गर्दा चाहिँ यस्तोमा निक्लिन पनि उचित छैन। यसरी चारैतिरबाट यस्तो तरिकाले परेको छ पानी यहाँ है। पानी परेर बाढी आएर अब यो सब धान बाली नष्ट भइसकेको छ। अनि यो अगाडिको यो फर्निचर पनि अब लगभग लगभग जान लागिसकेको छ। फर्निचर यो भित्र पुरै हजुरको यो मान्छेको पनि बस्ने गरिरहेको थियो यहाँ। अहिले मान्छे चाहिँ अलिकति बाहिर भागेर बस्न सफल हुनुभएको छ, तर यहाँभित्र भएको मिसिनहरूदेखि लिएर फर्निचरको सामानहरूदेखि लिएर सम्पूर्णै बगाइसकेको अवस्था छ। त्यही हो, अब सबैजना जहाँ हुनुहुन्छ सेफ बस्नु होला। पुरै छ, पुरै पुरै छ यहाँनिर त। मान्छेको पुरै तपाईँको आवागमन पुरै निषेध गरिएको छ अहिले जताकतै, दुईतिरबाट यस्तो छ। अनि यो सम्भवतः यो वर्षकै सबैभन्दा ठुलो बाढी होला, मलाई लाग्छ जहाँसम्म यो वर्षकै। त्यो कारणले गर्दाखेरि जे होस् कहाँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ सबैजना सेफ बस्नु होला। हामी त सेफै छौँ, किनकि अब यो हामी जति दुईतिरबाट बाढी आएको भए पनि यो हामी चाहिँ अलिकति हाइटमा भएको कारणले गर्दा चाहिँ अलिकति सेफ अवस्थामा बसिरहेको अवस्था छ हामी। त्यही हो गाइज है, सबैजना कहाँ कस्तो अवस्थामा भए पनि सेफ बस्नु होला। यहाँ अब पाक्न लागेको अन्नबाली धानबाली सबै नष्ट पारिसकेको छ। खासमा यो यसरी यो यहाँनिर यसरी दुईतिरबाट बाढी आउनुको मेन कारण भनेको एउटा ढलको उचित व्यवस्थापन नहुनु र हजुरको यो खोला मिचेर सबै खेत बनाएको कारणले गर्दा चाहिँ यहाँनिर यो अवस्था आएको हो भन्ने चाहिँ हाम्रो ठम्माइ छ। अब हामी चाहिँ अब कति दिनपछि निक्लिने थाहा छैन। अब यसरी नै पानी परिराख्यो भने हामी 10 दिन पानी पऱ्यो भने 10 दिन पनि बाहिर निक्लिने कन्डिसन छैन। हामी यस्तो अवस्थामा छौँ, यो हामी ठ्याक्क के हेर्दाखेरि चाहिँ केही देखिँदैन, तर जे होस् यो दुईतिरबाटै बाढी छ क्या, बिचमा चाहिँ हामी परेका छौँ, पुरै ट्र्यापमा परेका छौँ, ट्र्यापमा यस्तो छ यहाँनिर है। त्यो कारणले गर्दाखेरि चाहिँ सुरक्षित बस्नु होला, सेफ बस्नु होला सबैजनालाई। यही हो विनम्र अनुरोध गर्दछु सबैजनालाई। अब हामी चाहिँ अब लगभग लगभग यसरी नै पानी अब 15 गतेसम्म पर्ने भनेर भनेको छ। यदि यसरी नै 15 गतेसम्म पानी पऱ्यो भने 15 गतेसम्मै भित्र थुन्यौँ, अब बाहिर निक्लिने कन्डिसनै छैन, किनकि यता पनि बाढी छ हजुरको, अब यता पनि बाढी छ। ल त्यही हो है, सबैजना सुरक्षित बस्नु होला सबैजनाले है त। ल धन्यवाद।